हामी चाहिँ हिँडेर आएको, हिँडेर आएपछि भिडियो बनाउनु पनि एकदम गाह्रो हुन्छ।
आज चाहिँ हामी त्यहाँ गएका थियौँ।
गाडीमा अल्टोमा गयो भने एकदम फास्ट हिँड्छ, केही थाहा हुँदैन कि। अनि तपाईँहरूलाई कसरी देखाउनु हाम्रो सुर्खेतको यो ठाउँ। अनि हामी घुम्दै आएको,
आज दसैँको पछिल्लो दिन हो, खास चाहिँ चहलपहल छैन आज नि। हिजो त पुरै के अरे सुनसान थियो। आज हामी तल के अरे बुलबुले जानु भनेर गएको, बुलबुले चाहिँ खै त्यहाँ तर पुगेनौँ, अनि अलि यतासम्म गएको थियौँ।
त्यहाँसम्म चाहिँ हामी जान पाएनौँ साथीहरू, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ बाटोमा। अब कस्तो कस्तो हुन्छ यहाँ, अब धेरै ठाउँ छ घुम्न लागि, धेरै ठाउँ छ। हामी चाहिँ अब आज चाहिँ तपाईँलाई चाहिँ हामी चाहिँ वहाँ लग्छौँ,
कहाँ लाग्छ
कहाँ देखाउँछौँ भन्दाखेरि अब
यहाँबाट उता अब घर जाने कता, कहाँ जाने, कहीँ नजाने, घर त जाने त कहाँ जाने र।
डाइरेक्ट घर जाने हो र, घर जाने।
त्यहाँ पानीपुरी लभरलाई पानीपुरी भएन, अरू के चाहियो र, नखाने पानीपुरी।
दाइले पानीपुरी खानु, आज चाहिँ पानीपुरी खाँदैन म साथीहरू, किन भन्दाखेरि मैले भर्खरै चाउमिन खाएर आएको नि, त्यो मलाई खाने मन छैन,
र के खाने मन छ त नि
खाने मन पनि छैन। आज चाहिँ घरमा गएर रेस्ट गर्ने मन छ। अहिले चाहिँ हिँडेर जाँदैछौँ नि त हामीहरू।
है?
हजुर, अब चाहिँ मूलपानी जाँदैछौँ। यहाँ चाहिँ कहाँनिर भनेको छु
केही थाहा भएन। पहिला म यहाँबाट उ गर्दाखेरि गइरहेको क्या, त्यतिखेर हामी सैनी हुँदाखेरि उयो बाटोबाट आउँथ्यो, अनि के अरे बहुत यस्तो गरुङमा भारी हुन्थ्यो त्यति बेला होइन, हिँडेर जानु पनि यस्तो अप्ठ्यारो हुन्थ्यो त्यति बेला यार, बहुत मलाई त्यस्तो याद आउँछ।
आज तपाईँहरूलाई म चाहिँ तपाईँहरूलाई चाहिँ आज एक ठाउँ देखाउन चाहन्छु, विशेष गरेर ठाउँ चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ, तर चाहिँ हामी चाहिँ वहाँ पनि जाने सोचमा छौँ कि आज चाहिँ तल मन्दिर
कता मन्दिर, त्यहाँ मन्दिर सन्दिर नजाने, मन्दिर अब घर जाने ढिलो भइसक्यो
तल आज अहिले चाहिँ भने पछि चाहिँ तपाईँलाई साथीहरूलाई चाहिँ म त मन्दिर देखाउँछु, तल सुर्खेत जाने सारा सुर्खेतको मन्दिर देखाउँछु, तल जाने बाटो नजिकै छ होइन, त्यहाँ चाहिँ देखाउनेछौँ। हामी चाहिँ यस्तै हो, अब हिँड्दै डुल्दै हिँड्दै डुल्दै
है।
है।
ए
उहाँले चाहिँ मलाई यो साइडमा चाहिँ हिँड्नु दिनुहुन्न खान्छ, किन यो गाडीले हान्छ भनेर फेरि पनि उता साइडमा हिँड्नु दिनुहुन्छ, तर मलाई चाहिँ यही साइड हिँड्नु मन लाग्छ क्या, तलतिर कि ढुङ्गा हुन्छ नि त रोडमा।
माथि हेर न, उहाँ देखिरहेको छ कहाँ रे, उ त्यो गुराँसे, उ त्यो प्याराग्लाइडिङ गर्ने ठाउँ होइन उ त्यो, उता माथि उता।
हो त्यहाँ चाहिँ हामी चाहिँ अब जाने भन्थ्यौँ, अब हाम्रो समय एकदम छोटो छ कि, एकदम धेरै छैन, हाम्रो समय एकदम थोरै छ। त्यो समयमा हामी चाहिँ त्यही भएर, किनकि हामी सुर्खेत आउँदा पनि धेरै थोरै बस्ने, हामी चाहिँ काठमाडौँ जाने भने हाम्रो धादिङ पनि हाम्रो थोरै काम छ, अनि त्यही भएर होइन, त्यही भएर काम छैन। अब पछि कुनै दिन जाम्ला, त्यसपछि गयौँ भने चाहिँ तपाईँलाई हामी चाहिँ फुल भिडियो चाहिँ बनाएर देखाउँछौँ। अझै छैन,
मान्छे त खासै छैनन् बाटोमा।
छैन मान्छे चाहिँ छैन खासै।
यता आउन, पर कहाँ उस पर उ त्यहाँ पर हेर न, त्यहाँ जङ्गलमा डेटिङ बसिरहेको छ, त्यो पर जङ्गलमा नि उ त्यो पर मैले देखिरहेको
साथीहरू भनिदिनु त उहाँले त कहाँ डेटिङ बसेको पेटिङ बसेको सब देख्नुहुन्छ कि नदेख्ने भनेको मैले मात्रै हो कि, मलाई कता धेरै हुन्न, रोडमा हिँड्न आउँछु म, धेरै हिँड्नु सक्दैन, यो एकदम फास्ट पनि हिँड्नुहुन्छ,
जमाना कति हिँडे हिँडे यस्ता त यार। यी रोड त पुरै खाली हो क्या, खाली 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 सुनसान
त्यही भएर नि हामी चाहिँ एकदम
न अँध्यारो भयो त यार।
हिँड्दा हिँड्दै बुढीलाई भोक लागेपछि हामी नजिकै रहेको एउटा होटलमा चाउमिन खान गएका थियौँ र बुढीले चाउमिन खाँदै, बुढीले चाउमिन खायो। मलाई चाहिँ खासै भोक लागेको थिएन, त्यही भएर मैले चाहिँ उसँग गफ गरिरहेको थिएँ। अनि मलाई चाहिँ खासमा चाउमिन मन नै पर्दैन, चाउमिनभन्दा अरू त्यहाँ के नपाउँदो रहेछ, त्यही भएर म चाहिँ एउटा चिसो खाइरहेको थिएँ। अनि बुढीले चाहिँ चाउमिन खाँदै थियो, कस्तो छ भनेर मैले सोध्दै, मिठो छ मलाई पनि खानु भन्दै थियो। मैले चाहिँ खाइनँ चाउमिन। अनि त्यसपछि अब चाहिँ गम्की गम खाइरहेको थियो क्या, लास्ट मनपर्छ उसलाई चाउमिन। अनि गम्की गम गम्की गम खाइरहेको थियो। अनि त्यसपछि मलाई पनि खाने त भन्दै थियो, तर मलाई चाहिँ मन पर्दैन चाउमिन, अनि हल्का सोया सस बढी हालेर रहेछ भनिरहेको थियो। मैले पछि आएर सोद्धा अनि उसलाई चाहिँ चाउमिन र अनि टमाटरको अचार भयो भने त यति खान्छ कि यति, अझै त्यो सिमीको हुनुपर्छ। मैले चाउमिन खाएर हामी निस्क्यौँ, फेरि निस्केर बाटोमा हिँडिरहेको थियौँ।
कहाँ खिचेको फोटो यार, कताबाट खिच्ने?
अनि हामी एकैछिनपछि अब घरतिर आइरहेका थियौँ हामी।
हामी चाहिँ अहिले पुग्न लागिसकेको छौँ यता हाम्रो चोकमा।
मुम्बई चोकमा पुग्नु पनि आँटेको छौँ।
अब हामी पुग्छौँ, पुगेर उता फेरि घरबाट स्कुल जानु पर्ला। कति घरमै बस्नु क्या, घरमा बस्दा बस्दै दिक्क लाएर हामी चाहिँ निस्केका छौँ।
यहाँ बाटोमा आइसक्रिम बेच्ने दिदी हुनुहुन्छ है।
साथीहरू यता सुन्नु न, उहाँले भन्नुभएको म चाहिँ अग्लो कहिले नबन्ने अरे कि, म चाहिँ किन अग्लो नबन्ने, मलाई के भन्नु भएको छ भने चाहिँ उहाँले
कसले त खसी नकाटेर त्यतिकै खसी नकाटेर यतिकै बाँधेर राखेको छ उ त्यो हेर न।
यो खसी मैले दसैँमा काट्नु भनेर भनेको बाजेलाई कल गरेर, तर के गर्नु सुड्डोले खाँदै नकाट्नु यस्तो भएर जानेर रोडमा बाँध्ने हाम्रो खानु।
पहिला म सैन्य गर्दाखेरि यहीँबाट त जान्छु, त्यो मूल पानी छ त, त्यहाँबाट भित्र जान्थ्यो, यत्रो बर्गन हुने त्यसखेर यस्तो गरौँ हुन्थ्यो, अनि त्यहीँ म जान्थ्यो, फलाटे गयो, 5-6 दिनको आउटडोरहरू हुन्थ्यो,
ए आज चाहिँ के पनि के कुरा पनि
आउटडोर हुन्थ्यो। त्यति बेलाको याद आयो अहिले यहाँ गर्मीमा हिँड्दा भने।
गर्मी हुने चाहिँ याद आयो।
अनि के त
त्यस्तो होइन साथी, त्यस्तो चाहिँ होइन,
अनि कस्तो हो त अनि
त्यस्तो चाहिँ होइन, यस्तो हो कि तपाईँको भन्नु सही सही नै हो। मैले भन्नु लाग्छु नि त। अनि
के भन्नु लाग्छौ त तिमी अनि?
अब चाहिँ हामी चाहिँ सिधै कहाँ, यहाँबाट सिधै कहाँ जान्छौँ भन्दाखेरि यहाँबाट चाहिँ घरमा जान्छ, घरमा गएर एकछिन जुन चेक गर्नु गएको अन्डा त डाक्टरले के भन्छ अन्डा चाहिँ फुट्यो भनेर, जुन त्यो अन्डा हुन्छ नि एउटा मान्छेमा हुने यो शरीरमा भएको अन्डा, त्यो अन्डा चाहिँ फुट्यो भन्ने जस्तो कुरा गरेर चाहिँ यहाँ पानी यस्तो हेर्दा चाहिँ पानी फुकाउँछु यार।
अरे किन नपुगाउँदो हुन्न र, नपुगाउँदो हुन्न र, एउटा फोटो खिचाउनु त। हाम्रो यो घाममा यस्तो क्लियर आउँछ कि हेर न, त्यो अनुहार भयो क्या आफै है,
होइन भएर एउटा खिचिदिनु त फोटो हेर्नु।
आफै अनुहार भएर ल्याएछ। पर्दैन ल, आउन यता सेल्फी। यो उ त्यो भर्खर नयाँ बनाएन, उ त्यो क्या उ त्यो।
यो घर चाहिँ नयाँ बसेको, म बस्ने बेला चाहिँ थिएन कि यहाँ यस्तो।
ए मोबाइल त खोइ, मोबाइल त झन् कि यो अस्ति मैले लगाएको त, यो हलो मैले लगाएको।
कस्तो थियो भन्दाखेरि
अनि
हो मलाई त थाहा भएन। यता सुन्नु न, म बस्ने सुन्नु न,
तिमी कहाँ, तिमी उ गर्न आएको, काम गर्न आएको भन्छ, तिमी कहिले आउँदै आउँदैन नि।
यता सुन्नु न, यस्तो यो घर चाहिँ नयाँ बनेको नि, यहाँ चाहिँ पुरै फिल्ड थियो कि होइन। त्यहाँ हामी चाहिँ अब यसो पसलको सामानहरू कहिले चाहिँ ल्याउनु पर्दाखेरि के अब फुपूले जाऊ त भनेर लिएर आउँछ सामान के भनेर ल्याउनु पठाएपछि कि टक्क लाएर होइन साथीहरू ल्याउन जाने कि हामी चाहिँ होइन जाने। त्यसपछि बाटोमा चाहिँ मान्छेहरू भेटिन्छ रड्न होइन। त्यसपछि अनि नजिक हुँदा नजिक भने कि एकदम टाढा भएपछि चाहिँ अब जति समथिङ हामी चाहिँ यो यहाँदेखि होइन सिधै हामी यहाँ आइसकेपछि अब त्यो घर चाहिँ हामी उयो यो बिल्डिङ छ नि मान्छे बस्थ्यो कि होस्टेलमा बस्थ्यो होइन, यहाँ बस्ने टक्क।
अनि जिस्काउँदा ए कहाँबाट जिस्काउँथ्यो अरे?
अनि हामी चाहिँ अब यहाँ नानी र म यहाँ पुग्दा सिटीहरूलाई बजाउने कि मान्छेलाई होइन। हामी त के छ
अनि तिमीहरू त गोरुले ढुङ्गा हान्न सकेनस्,
त्यहाँको मान्छेलाई म यहाँबाट त्यहाँ कस्तो ढुङ्गा हाल्ने साथी, तपाईँ आफै भन्नु त साथीहरू हेर्नु त।
त्यहाँ दौडेर आएर हान्ने।